म अघि आउँदा आउँदै एक दुईजना विद्यार्थीको वक्तृत्व कला सुने, अत्यन्त राम्रो लाग्यो, मर्मस्पर्शी थियो। मेरो तपाईँहरूलाई अनुरोध यति मात्र हुन्छ कि यो वातावरण सम्बन्धी कुराहरू गर्दै जाँदा फोहोर मैला विसर्जन गर्ने अथवा सरसफाइ राख्ने कुरामा तपाईँहरूकै भूमिका बढी हुन्छ। अब म मेरा कमजोरीका कुराबाट एकछिन पछाडि सुरु गर्छु। अघि म स्कुलभित्र आउँदा आउँदै अब हेड सर पनि यहाँ हुनुहुन्छ, उहाँले अत्यन्त मेहनत गर्नुभएको छ, यसमा महानगरले पनि सहयोग गरेको छ होला, सबैबाट भएको छ। आउँदा आउँदै मेयर साहबले एउटा ढोका बन्द गरेर देखेँ मैले, त्यो टोइलेटको अघि त्यो एउटा खुल्ला थियो, खुल्ला बन्द गर्ने र खुल्लाको मतलब होइन, तर त्यहाँभित्रको जुन गन्ध एउटा ब्याड सेन्ट होइन, ब्याड स्मेल आएको थियो, त्यो धेरै विद्यार्थीहरूले प्रयोग गर्ने भए त्यो स्वाभाविकै हो। त्यो वातावरणलाई कसरी राम्रो गर्ने भन्ने कुराका लागि हामी विद्यार्थीदेखि लिएर शिक्षक र यहाँको व्यवस्थापनले राम्रो गऱ्यौँ भने फिनाइल मात्र हाल्दा पनि पुग्छ होला, त्यसका लागि के गर्नु पर्छ। यस्तो कुरातर्फ मैले महेन्द्र भृकुटीप्रति पात्र हामी सबैले, मेरो घरमा त्यो लागु होला, अर्को ठाउँमा लागु होला, यो वातावरणको कुरामा हामी सचेत भएर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने मेरो यहाँहरूलाई विशेष गरेर अझ भर्खरै जेनेरेसन यो जेडले चाहिँ गरेको आन्दोलन भनेको उहाँहरूले राजनीतिक मात्र होइन होला, सामाजिक आर्थिक विभिन्न प्रकारका चेतनाका आन्दोलन गर्न खोजेको हिसाबमा तपाईँ यो जेनेरेसन अल्फाले विशेष रूपमा अगाडि बढ्नुभयो भने हामी जस्ता बुढा हुन लागेका मान्छेलाई पनि तपाईँहरूले घचघचाएर राम्रो गर भन्न सक्नुहुन्छ भन्ने मेरो ठम्म्याइ हो र यही अनुरोध तपाईँहरूलाई गर्न चाहन्छु। म त हेर्नुहोस्, यहीँ पर पुलचोकमा जन्मेको मान्छे, झम्सिखेलमा घरबारी भएको मान्छे, पहिला हामी त्यतिखेर फोहोर चाहिँ आफ्नै बारीमा विसर्जन गर्थ्यौँ, आगो सल्काउँथ्यौँ। पछि बिस्तारो सङ्कुचित हुँदै गयो, एक दुईपटक फोहोर भर्खर भर्खर बाहिर कन्टेनरमा राख्ने चलन थियो, मैले पनि झुक्किएर अथवा झुक्क्याएर फोहोर घरबाट लिएर गएर बाहिर कुनै ठाउँमा फ्याल्दैन हिँडे पनि छ। त्यो चेतना पढेर मात्र हुँदैन, पढेर परेर भोगेर यो चेतना जब खुल्दैन नि मान्छेको, ढाँट्नुहुन्न, बेइमानी गर्नुहुन्न, इमान्दार बन्नुपर्छ। वातावरणको कुरा गर्दाखेरि वातावरण शुद्धिको कुरामा हेर्नुहोस्, सन् 2000मा यो the Millennium International Children Conference organize चाहिँ यो कसले भने संयुक्त राष्ट्र युएनले गरेको उसमा बेलायतको स्पटमा म एज ए एडल्ट एस्कर्ट भाग लिन गएको थिएँ। नेपालबाट 4जना विद्यार्थीहरू 12 वर्ष मुनिका जानुभएको थियो, अत्यन्त राम्रो सहभागिता गरेको थियो। संसारका झन्डै 175 मुलुकका विद्यार्थीहरूले सहभागी भएको मुलुकका ती विद्यार्थीहरूको अहिले म हेर्दैछु, कतिपय अन्तको क्षेत्रको उनीहरूको प्रगति जान्दिनँ, तर उनीहरूले वातावरण क्षेत्रमा, संसारको वातावरण क्षेत्रमा ती विद्यार्थीहरू अहिले ठुला भए, हुर्के नि त्यति बेलाका विद्यार्थीहरू, आज 30-35 वर्ष नाघिसकेका विद्यार्थीहरूले संसारकै वातावरणमा चेतना फैलाएर राम्रो गर्न खोजेको देखेर गर्व लाग्छ, जुन कुरा हामीले सिक्नुपर्छ। अहिले हाम्रा समाज, अहिले हाम्रो सहरी क्षेत्रमा धेरै सरसफाइ भएका छ, राम्रो हुँदै गएको छ। त्यो के कारणले? व्यवस्थापन, चाहे महानगरले होला, चाहे नगरले होला, चाहे त्यहाँ घर परिवारले पनि राम्रो किसिमको प्रयत्न गरेर हुने कुराबाट त्यो वातावरणै सरसफाइ राम्रो हुन खोजेको कारणले आज धेरै राम्रो हुन गइरहेको छ। त्यसले के के मात्र हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन नि, नजाने जो किसिमले हामीलाई लाग्ने रोगहरू पनि त्यो वातावरणले फोहोरका कारणबाट आउन सक्ने दुर्गन्धबाट, रोगहरूबाट पनि हाम्रा पुस्ताहरूले दुःख पाउँदैनन्, सुख हुन्छ, राम्रो हुन्छ भन्नेतिर हाम्रो हेक्का छ, हाम्रो ध्यान पुग्छ। विशेष गरेर तपाईँहरूले यसतर्फ ध्यान दिनुहुनेछ, शिक्षकहरूले ध्यान दिनुहुनेछ। हाम्रा राष्ट्रिय कलाकार अघि किरण केसीजीले कुरा उठाएको हुनाले मैले शिक्षाको थोरै कुरा उठाउँछु। शिक्षा पढेर पढेर डिग्री लिएर प्रमाणपत्र देखाएर मात्र आउने शिक्षा होइन। प्रमाणपत्रमा लेखिएका अङ्कको भार वा त्यो वेटेज अथवा त्यो डिग्रीको हामी अहिले भन्छौँ नि ए प्लस बी प्लसको त्यो जो भार, त्यो चिज जीवनमा हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ? मैले यहाँ बसेर क्रान्तिकारी कुरा गर्ने, तपाईँले फोहोर मैलाको बारेमा भाषण गर्ने, अनि मैले फोहोर मैला गरेर हिँड्ने, यहाँ चाहिँ ठुलो कुरा गर्ने, फोहोर गर्नुहुन्न भन्ने, मैले बाटामा फोहोर गरेर हिँडेँ भने के हुन्छ? त्यस्तो शिक्षा काम लाग्छ? लाग्दैन नि। त्यस्ता पाखण्ड प्रकारका शिक्षाहरू, कुनै पनि प्रकारका कुराहरू, यहाँ ठुला ठुला कुरा गर्ने, भ्रष्टाचार गर्नुहुन्न भन्ने किसिमको भाषण गर्ने, अनि लुसुक्क बसेर एक ठाउँमा बसेर भ्रष्टाचार गरेर जनताका सारा कुरा खत्तम पार्ने किसिमका कुराहरू पनि हाम्रो समाजमा विकृत रूपमा त्यो वातावरण पनि। आज फोहोर मैला भनेको यो विसर्जन गर्ने घरमा आउने फोहोर मैला मात्र होइन, चिन्तनको फोहोर मैला, हाम्रो दिमागमा आएका फोहोर मैलालाई पनि हामीले यो प्रदूषित फोहोर मैलालाई कसरी लैजाने भन्ने कुरा हेर्नुपर्छ। विशेष गरेर अहिले पनि हाम्रा धेरै विद्यार्थीहरू, अघि बिहान पनि म कुरा गर्दै थिएँ, हामी पनि कुरा गर्दैछौँ।
12 कक्षा पढिसकेका विद्यार्थीहरू जो राम्रो डिग्री ल्याउनु भएको छ, अर्थात् धेरै राम्रो अङ्क वा यो ग्रेड ल्याएर पास हुनुभएको छ, सरसर्ती हेर्दाखेरि लगभग 75% विद्यार्थीहरू नेपाल बस्नै चाहनुहुन्न। कसका कारणले? यो बेबी बुमर्स हामी जस्ता मान्छेहरूको कारणले, हामीभन्दा पछाडिका पुस्ताले नराम्रो गरेका कारणले। म दावाका साथ भन्छु, यदि हामीले मुलुक राम्रो बनाउनुको सकेका भए, म कुनै पदमा थिएँ होला थिएन होला अर्कै कुरा, यदि हामीले हाम्रा पुस्तालाई यहीँ बस्ने अवसर दिन सकेको भए यी पुस्ता हामी बाहिर जान्थे र? उदाहरणका लागि म एउटा अभिभावक र बाउ भएँ भने म मर्ने बेला आज 63 वर्षको भएँ, म मर्ने बेला मेरो समाजमा मेरो धर्मले मलाई सिकाएको कुरा म तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई पनि यही भनिएको होला, मर्ने बेला आफ्नो सन्तानले एक चम्चा पानी खानिदियो भने गति परेर स्वर्ग जान्छ अरे। त्यो खानिदिने पानी खानिदिने मान्छे आज छैन। अघि बिहान म अल्फा अस्पतालमा एउटा साथीको माताजीलाई हेर्न गएको थिएँ, एउटा भर्खरकी नानी नर्स थिइन्। त्यो नर्स नानीलाई आज के छ नानी तपाईँको हालखबर यतै हुनुहुन्छ भनेको भर्खर मलाई लाग्छ 24 वर्षकी नानी होलान्, म युके जाने तयारीमा छु। कोही बस्न चाहँदैनन् यो देशमा, देशको माया पनि छ, अवसर छैन। त्यो राजनीतिक, आर्थिक र सामाजिक वातावरण प्रदूषित भएर बिगारेका हुनाले विश्वासै दिन सकेनौँ। हामीले दिएका शिक्षामा सिप दिन सकेनौँ। पढेर प्रमाणपत्र दिएर हुन्छ र? तपाईँहरू सक्नुहोला, तपाईँहरूमध्ये कतिजना अहिले 9-10 कक्षामा पढ्नुहुन्छ, भात पकाउनु कतिजनाले जान्नुहुन्छ, कतिजनाले भाँडा माझ्नु भएको छ, कतिजनाले लुगा धुनुभएको छ। शिक्षाले जीवनयापन गर्न सिकाउने हो, शिक्षाले जीवन जिउन सिकाउने हो, करिकुलमले त्यो कुरा दिने हो, मास्टर साहबहरूले त्यो कुरा सिकाउने हो, मास्टर साहबहरूले आफूले गरेर देखाउने, म अभिभावकले घरमा बसेर त्यो कुरा सिकाउने हो। तब नै राम्रो किसिमको शिक्षा र शिक्षित हुन्छ, तब नै मुलुकको विकास हुन्छ, नत्र के काम लाग्यो? विकास होइन, विनाशका मात्र कुरा हुन्छ। त्यस कारणले वातावरणको कुरा गर्दाखेरि फोहोरको वातावरण मात्र होइन, मैले अघि भने मेरो दिमागमा भएको फोहोर कुँडा कटगतको प्रदूषित वातावरणलाई मैले फाल्न सकिनँ भने, मैले अरूको दिमागबाट त्यो कुरा फाल्न सकिनँ भने मुलुकको भविष्य खत्तम भएर जान्छ। आज मैले भर्खर हेर्दै थिएँ, सुन्दैछु र भन्दैछु तपाईँहरूलाई, यो के भनेदेखि हाम्रो काठमाडौँमा यो म अब 1-2 मिनटमा सिद्ध्याउँछु। विकासको कुरा गरिरहँदाखेरि धेरै मान्छेहरूले विकासको कुराहरू गर्न खोजिरहनु भएको छ। विकास गर्न खोज्ने मान्छेलाई सहयोग पनि भएको छैन, अथवा सहयोग पुगेको छ भनेदेखि त्यो मान्छेले विकास गर्नै चाहँदैन, कुनै नेतृत्वमा भएको मान्छेहरू छ भने। काठमाडौँको रत्न पार्कमा एउटा अन्डरग्राउन्ड, तपाईँलाई कतिको याद छ बिर्सिनु होला, अहिलेको पुस्तालाई त त्यो थाहा पनि छैन, यो जेनेरेसन के भन्छ अल्फालाई, त्यहाँनिर मान्छेले बाटो काट्ने अन्डरग्राउन्ड एउटा ऊ छ भन्ने थाहा छ तपाईँहरूलाई? हामीलाई थाहा छ। अहिले कतिजनाले बाटो काट्नुहुन्छ, त्यो चल्छ चल्छ चल्दैन। आज विकसित देशहरूमा हेऱ्यौँ भनेदेखि हामीले हेर्नुहोस्, म 1991 सालमा दिल्ली जाँदा, दिल्लीबाट आगरा जाँदाखेरि आगरा जानलाई मलाई 6 घन्टा लागेको थियो। म त्यसपछि सन् 2003मा दिल्लीबाट आगरा गएँ, मलाई 3 घन्टामा पुगेँ। मैले बाटोको विकासका कुराहरू, अरू कुराहरू भनेर जोड्न खोजेको यो कुराहरू हामीले प्रयोग गर्दा कतिपय राम्रा कुराहरू अहिले मलाई लाग्छ यो ललितपुर महानगरपालिकाले राम्रो वृक्षारोपण गर्दा, उदाहरणको लागि ललितपुर महानगर मैले लिएँ, त्यो वृक्षारोपण गरेको ठाउँमा पायो भने म अथवा हामी जस्ता मान्छेले गएर बोट बिरुवा जोडेर हिँड्छौँ। के शिक्षा चाहियो, के चेतना भयो त्यो कुरा? त्यस्तो कुराले काम लाग्छ? लाग्दैन नि। त्यो चेतना त हामीले गर्ने हो, होइन? हामी नै चेतनशील भएन भने कहाँनिर काम लाग्छ? गफ चाहिँ ठुलो ठुलो गर्ने, भाषण ठुलो गर्ने, काम भनेको जिरो गर्ने, आउँदैन हुने आउटपुट। त्यसरी जानुहुन्न भन्ने पनि विनम्रतापूर्वक तपाईँहरू जस्तो भोलि पुस्तालाई मैले किन सुनाएको यो कुरा भने, तपाईँहरू पनि सभ्य र राम्रो भएर जानुपर्ने कुरामा कुनै विश्वास छैन। तपाईँहरू अत्यन्त राम्रो हुनुहुन्छ, किनभने तपाईँहरू जस्तै साथीहरू भोलि प्रधानमन्त्री हुने हो यो देशको, तपाईँहरूबाट हुन त हो नि, राष्ट्रपति तपाईँहरूबाट हुने हो, यो देशको मेयर कुनै ठाउँको हुने मेयर तपाईँहरू हुने हो, राम्रो उच्च पदस्थ कर्मचारी तपाईँहरू हुने हो। तपाईँहरूमा राम्रो चेतना भएन भने हामी जस्तो नहुनुहोस् भन्नलाई भने हो। हामी भनेको यस मानेमा कि हामीले सकेनौँ, नसकेकै हो। सकेको हो भने 30 वर्ष 40 वर्षमा मुलुक बन्दैन। दक्षिण कोरिया 1970sमा सेकेन्ड वर्ल्ड वारपछि त्यो जापान र यो वारपछि पनि खत्तम भएर ध्वस्त भएको, चाहे दक्षिण कोरिया होस्, चाहे सेकेन्ड वर्ल्ड वार 1945मा हिरोसिमा र नागासाकीमा खसेको अणुबम पछाडिको जापान आज कहाँ पुगेको छ विकास? कसले गरेर विकास गरेको? त्यहीँकै जनताले हो, त्यहाँका नेताहरूको सहयोगले हो, जनताको सहयोगले, हार्ड वर्किङ पर्सनालिटिजहरू डेभलप भएको कारणले हो। हामी गरौँ, गर्न सक्छौँ, हुन्छ। भोलिको नेपाल बनाउनुपर्छ। अहिलेका मान्छेले सहयोग गर्ने हो। अहिलेका पुस्ताले पनि अहिलेको पुस्ताका आशीर्वाद र अलिकति सहयोग नलिकन अर्को पुस्ताले पनि गर्न सक्छ। यो कुरोका पनि विश्वास गर्नु, विचार गर्नुपर्छ हामीले।
यो अनुभव अहिलेका पुस्तामा राम्रा मान्छेहरू पनि धेरै पनि हुनुहुन्छ, त्यसका अनुभव लिएर त्यस्ता नेतृत्वलाई पनि हामीले सम्मान गरेर त्यस्ता केही नेतृत्वहरूबाट पनि अगाडि बढेर तपाईँहरू जस्ता भन्दा अगाडिका पुस्ता जेनेरेसन जेडलाई पनि अगाडि लिएर, अहिले जेनेरेसन जेडको आन्दोलन चाहिँ भयो, अहिलेको मन्त्रीमण्डलमा एकजना जेनेरेसन यो जेड पुस्ताको एकजना मात्र हुनुहुन्छ, बाँकी सबै बेबी बुमर्स र अर्को के मिलेनियल्सहरू मात्र हुनुहुन्छ होइन। त्यस्तो पनि खोज्या होइन होला। त्यसतर्फ नजाँदै तपाईँहरू सबैको उन्नति प्रगतिको कामना गर्दै अभिभावक सङ्घ नेपालका अध्यक्ष र हाम्रो यो सहदेव सङ्कल्प राउतलाई आजको जुन कार्यक्रम गर्नुभयो, वास्तवमा यो कार्यक्रमले तपाईँहरूको व्यक्तित्व विकासमा, अघि तपाईँले मैले भने जस्तै तपाईँले जे बोलिरहनु भएको थियो नि फोहोरमा, हो फोहोरमा तपाईँहरूले बोलेर चेतना फैलाएर सफा हुनुपर्छ भन्ने कुरा जुन गर्नुभयो, तपाईँले व्यवहारमा भोलि गर्नु भएन भने तपाईँलाई अपराध लाग्छ। त्यस कारणले त्यसतर्फ आफूलाई सुशिक्षित गर्दै अगाडि बढाउने कुरामा पुरस्कृत भएर जानुहोस्। तपाईँहरूको भविष्य राम्रो होस्, तपाईँहरूको आमा बुवाको भविष्य राम्रो होस्, अथवा तपाईँलाई पढाउने गुरुवरको भविष्य पनि राम्रो होस्। अहिले हामीका दुईटा विद्यालय छन्, तपाईँहरू सबै सामुदायिक विद्यालयका हुनुहुन्छ। हाम्रो समाजको भाष्य एउटा नराम्रो के छ भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी विद्यार्थी नै होइनन्, प्राइभेटमा पढ्ने विद्यार्थी हुन् भन्ने जुन नकारात्मक भाष्य छ त्यो चिर्नलाई म त भन्छु नगरको चाहिँ राष्ट्रपति भने पनि प्रधानमन्त्री भने पनि महानगरको मेयर यहाँ हुनुहुन्छ। शिक्षाका सुधारमा अन्तको कुरा हामी अन्त गरौँला, महानगरको प्रयत्न उहाँले गर्नुभएको छ, नगरेको भनेको छैन। अझ राम्रोसँग सामुदायिक विद्यालयलाई व्यवस्थित बनाएर यहाँ पढ्ने मान्छेलाई, जस्तो उदाहरणको लागि महेन्द्र भृकुटीमा पढ्न आउनलाई सोर्स लाउने व्यवस्था होस्, त्यस्तो किसिमको परिस्थिति हामीले बनाऊँ। के कमी छ र हामीलाई? यहाँ चाहिँ सरकारले लगानी गर्ने, यहाँ पढ्ने मान्छे चाहिँ सबै अहिले पनि अन्यथा नमान्नु होला, समाजमा वर्ग हुन्छ, आर्थिक पृष्ठभूमिमा कम भएकाहरू अर्काको घरमा सेवा गर्न बसेका मान्छेहरू मात्र पढ्ने, हुने खानेका छोरछोरी अन्त्यतिर गएर पढ्ने, त्यस्तो शिक्षा हुन्छ। म पञ्चायत व्यवस्थामा पढेर आएको मान्छे, म पढ्दा गाउँका हली मुखियाका छोराछोरी, मजदुरका छोराछोरी, किसानका छोराछोरी र हुने खानेका सामन्त त्यतिखेर भनेका जमिनदारका छोराछोरी एक ठाउँमा पढ्थे। अहिले छ हुने खानेका छोराछोरी एक ठाउँमा सब पढ्छन्। किन भन्यो यो कुरा चिर्नलाई तपाईँहरूले भूमिका गर्नुहोस्। मैले धेरै लामो बोलेँ, छेउमा आइसक्नुभयो। तपाईँहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। धन्यवाद, नमस्कार, जय नेपाल।